अनि JLPT exam दिने सबैजनालाई हैन अग्रिम शुभकामना छ। मलाई लाग्छ N3 नपढिकन म जस्तै धेरैजनाले N3 को एक्जाम दिइराख्नु भएको छ। शनिबार काम गर्न जान्छु साँझ, अनि कामबाट चाहिँ बिहानै फर्किन्छु, अनि 6 साढे 6तिर आइपुगिहाल्छु रुममा। 6:30मा रुममा आएर सुत्छु, 12-1 बजीसम्म सुत्छु, अनि नुहाइधुवाइ गरेर इक्जाम दिन जान्छु। अनि त्यसपछि इक्जाम दिएर सिधै काम, अर्थात् लगातार दुई कामको बिचमा मैले JLPT को इक्जाम दिने हो। स्ट्रेस लिएर कामै छैन। ल टाइगर,
टाइगरको चस्मा देखेर तँसाला ढल्लास, नगर धेरै चुरीफुरी भाइ मेरो एक मुक्काले तँसाला मर्लास।
सही हो सही हो। ल नमस्ते सबैजनालाई, के छ हालखबर? सबिन थुलुङ राई। शुक्रबार बिहान 8 बजेर 35 मिनट गइसक्यो, ढिलो हुन लाग्यो, कुदेँ साइकलमा। ल झरौँ है त सर र ओह्रालो मुखाइयामा। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? I am also fit and fine. My days are normal. School, work, होइन छुट्टी, यसरी नै बितिरहेछ दिनहरू। सेन्दाईमा गर्मी वात्तै बढेको छ होइन। खासमा अहिले पानी पनि पर्नुपर्ने हो, खासमा रेनी सिजन रहेछ, तर रेन भने छैन। अनि लास्ट इयरको तुलनामा यति बेला जापानमा गर्मी छ, किनभने पानी परेको छैन। सेन्सेले भन्दै हुनुहुन्थ्यो यो पटक पानी कहाँ हराएछ भनेर। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। आज खास भन्ने हो भने आज स्कुलको लास्ट डे हो भन्दा फरक पर्दैन है। लास्ट डे यो अर्थमा कि अब म जुन क्लासमा पढिराखेको छु त्यो क्लासबाट चाहिँ म र दुई चारजना साथीहरू चाहिँ माथिको क्लासमा पुगियो क्या। क्लास डिभिजन भयो। क्लास डिभिजनमा म चाहिँ N3D मा पुगेँ। N3D मा कमै साथीहरू छन्, अनि आदि उदी ईमा अनि थोरै याफमा पुगेँ। जेस झन्डै एक वर्ष अहिलेको साथीहरूसँग एउटै क्लासमा घुलमेल रमाइलो भयो होइन। हामीलाई छुट्न त मन थिएन, तर अब हाम्रो पढाइकै लागि भए पनि सेन्सेहरूले चाहिँ क्लास डिभिजन गरिदिनु भएको हो। यसमा चित्त दुखाउनु पर्ने कुनै पनि कुरा छैन। अनि के भन्दै थिएँ भने आइतबार है, आइतबार तपाईँको जुलाई 6मा होइन जुलाई 7मा, पख्नु एकचोटि हेर्छु डेट, 4 भनेपछि 5 6, जुलाई 6मा JLPT को टेस्ट छ। JLPT भनेको यसको फुल फर्म चाहिँ जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट हुन्छ होइन। अब खासमा जापानको लेभल क्या, जापानिज भाषाको लेभल, जापानिज भाषालाई निहोङ्गो भन्छ जापानिजमा। निहोङ्गो लेभल तपाईँको जापानी भाषाको स्तर कति छ त्यसको टेस्ट हुँदैछ क्या। जापानमा JLPT को फेरि एकदमै महत्त्व छ है। JLPT test तपाईँको भाषाको स्तर अनुसार होइन, according to your language proficiency you get job. भन्नुको मतलब तपाईँ भाषामा बवाल हुनुभयो भने जागिर पनि बवाल पाइन्छ होइन। त्यो अनुसार स्किल पनि हुनुपर्छ, त्यसको लागि सेनमन पढ्नुपर्छ। जे होस् JLPT एकदमै इम्पोर्टेन्ट छ है। मैले चाहिँ JLPT N4 pass गरिसकेँ होइन, 6 महिना अगाडि, लास्ट डिसेम्बरमा भएको थियो, जनवरीमा रिजल्ट आएको थियो। अनि यो पटक N3 challenge गर्दैछु।
N4को कहानी मैले धेरै पटक भनिसकेँ होइन। I passed luckily. अनि अब एनसान पनि लक्कै भरमा पास गर्ने अवस्थामा छु है। अस्ति नै N3मा चाहिँ 180 नम्बरमा 95 नम्बर खानाराजु, अर्थात् म्यान्डेटरी हो, 95 नम्बर ल्याउनै पर्छ। अनि पास हुने क्राइटेरियाहरू पनि हुन्छ, त्यो क्राइटेरिया पुरा गर्नुपर्छ। N3 पढाइ भएकै छैन। अस्ति अब N3को टेस्ट भएको थियो स्कुलमा, मेरो चाहिँ 65 कि 66 आएको छ। इच क्याटेगोरीमा चाहिँ 12-12 नम्बर पुगेन, 22-22 नम्बर आएको थियो। अनि 12 ए 12 अरे 8-8 नम्बर यदि एक्स्ट्रा हरेक क्याटेगोरीमा आइदिएको भए, क्याटेगोरीको अर्थ चाहिँ लिसनिङ भयो होइन, स्पिकिङ भयो, स्पिकिङ हुन्न, लिसनिङ हुन्छ, रिडिङ हुन्छ, अनि ग्रामर हुन्छ। हो, त्यो क्याटेगोरी अन्तर्गत चाहिँ 2 8-8 नम्बर पुगेन। अनि अब पढाइ पनि भएको छैन, खान्जीहरू त्यत्तिकै गाह्रो छ है। मलाई लाग्छ N3 नपढिकन म जस्तै धेरैजनाले N3को इक्जाम दिइराख्नु भएको छ। अनि लास्ट टाइम जस्तै लक्की साबित भयो भने N3 पनि पास गर्नेछु। अब मैले फेरि एउटा आइडिया लगाएको छु, N3 नपढेपछि N3 लगभग कि चाहिँ 0.01% सम्भावना हुन्छ क्या। एन्सर त टिक लाउने हो, अब नजानेपछि धेरै बिग्रिने सम्भावना हुन्छ। जसरी पनि फेल उसै पनि फेल, पास भए बालै फरेर, पास नभए पनि बालै फरेर टाइपको हुन्छ नि एटिट्युड छ मेरो लास्ट टाइम जस्तै। पास भयो भने त भयो, तर धेरै चान्स चाहिँ फेल हुने भएको हुनाले यो फेरि 7000 कि 6500 लिन्छ जेएलपिटीको तपाईँको फी। त्यो दिन काम बिदा, सबैले काम बिदा लिएरै इक्जाम दिइरहेछन् होइन, अथवा कसैले पढ्नको लागि बिदा लिएको छन् भने कसैले चाहिँ एक्जाम दिइसकेपछि, एक्जाम फेरि राति सकिन्छ, राति 7 बजे सकिन्छ। राति अब सकेपछि रमाइलो गर्ने हो, किन काम जाने भनेर सोचिरहेछन्। मैले चाहिँ अब यसै फेल उसै फेल भन्ने मेरो त्यो दृष्टिकोण हुन्छ नि, that's my school of thought for now, because I have not seen a single kanji होइन, अथवा कुनै पनि बुनपो हेरेको छैन मैले N3को। अनि नपढिकन पास हुने सम्भावना हुँदैन। N3मा त फेरि हरेक कुरा खान्जीमा हुन्छ। तपाईँको चाहिँ लिसनिङ पनि प्रोफेसनल लेभलको हुन्छ क्या, भन्नुको मतलब स्पिड बोल्ने हुन्छ, N4 जस्तो स्लो खालको बोलेर आउने होइन। त्यो भएर 6500देखि 7000 लगानी लागेको छ जेएलपिटीमा, त्यसलाई उठाउन भए पनि अरूले जस्तो मैले बिदा लिएको छैन। त्यही हो कुरा, अलिअलि चतुर त हुनु पर्यो। 6500 अथवा 7000 चाहिँ त्यसै खेर गइरहेछ भने त्यसलाई उठाउन भनेर इक्जाम अगाडि पनि बिदा छैन, इक्जामको दिन पनि बिदा ल्याएको छैन मैले। साँझ 7 बजी सकिन्छ जेएलपिटीको इक्जाम। यही एरियामा हुँदैछ फेरि मेरो, साइकलबाट 3-4 मिनटमा आइपुगिन्छ। कुन यहाँ छ तोहोकु युनिभर्सिटी, तोहोकु गाइकोकुइन भन्ने, अनि यता सायद यतातिर होला। इक्जाम सकिने बित्तिकै झोलासोलामै राख्छु सबै कुरा सामानहरू। भोलिपल्ट स्कुल पनि हुन्छ होला सायद, हाम्रो स्कुल कडा छ, बिदै दिँदैन। अनि अब भोलिपल्टको तयारीसहित इक्जाम दिन निस्किन्छु। इक्जाम दिएर राति 7:30तिर चाहिँ ट्रेन चढ्छु, अनि 8 बजे काममा पुगिहाल्छु। 8:30बाट काम सुरु हुन्छ। यसरी अब 10,000 पनि कमाइयो। अनि अब फेल भइयो भने पैसा बराबर होइन, लगानी र तपाईँको लस बराबर हुन्छ। यदि अब काम गएन भने लस मात्रै हुन्छ। त्यसैले इक्जाम भए पनि काम जान्छु, पढेको चाहिँ छैन। बटम लाइन यही हो। अब सट्ट यहाँबाट चाहिँ देब्रे मोडिने, त्यसपछि आउँछ स्कुल।
अनि जेएलपिटी इक्जाम दिने सबैजनालाई होइन अग्रिम शुभकामना छ। शनिबार हिँड्छु म है, शनिबार काम गर्न जान्छु साँझ, अनि कामबाट चाहिँ बिहानै फर्किन्छु, अनि 6, 6:30तिर आइपुगिहाल्छु रुममा। 6:30मा रुममा आएर सुत्छु, 12-1 बजीसम्म सुत्छु, अनि नुहाइधुवाइ गरेर इक्जाम दिन जान्छु। अनि त्यसपछि इक्जाम दिएर सिधै काम, अर्थात् लगातार दुई कामको बिचमा मैले जेएलपिटीको इक्जाम दिने हो। स्ट्रेस लिएर कामै छैन होइन, भाग्यले साथ दियो भने पास पनि हुन सकिन्छ लास्ट टाइम जस्तै। 48 भइसकेछ यार, कम्तीमा 10 मिनट अगाडि चाहिँ पार्किङ पुगेको भए राम्रो हुन्थ्यो। मेरो फेरि जहिले ढिलो जाने बानी छ क्या, हुन्छ नि, ढिलो त ढिलो, तर म एभ्रिथिङ मलाई लाग्छ म आफ्नो टाइम अनुसार गर्छु। मेरो टाइम नै अलिकति ढिलो गर्नु हो होइन, तर कहिले पनि काम अथवा स्कुलमा मैले ढिला चाहिँ गरेको छैन। जस सनग्लासेस आएर टिकटक सप बदलीमा सजिलो भएको छ, आँखालाई शीतल भएको छ, चेन्ज गरी गरी लगाउँछु। अनि पछिल्लो समय जापानमा यति बेला एउटा माङ्गाको चर्चा छ क्या, वतासिगा मिता मिराई भन्ने। मैले देखेको भविष्य, एकजना माङ्गा राइटरले चाहिँ त्यहाँनिर 2025को जुलाईभित्र भूकम्प जाने चाहिँ प्रक्षेपण गरे रहेछ। अनि त्यसपछि मान्छेहरू डराइरहेछन् अहिले जापानमा घुम्न आउन पनि विदेशबाट। जापानको माङ्गा होइन एनिमी एकदमै चर्चित छ, त्यो हेर्ने मान्छेहरू माङ्गा पढ्ने मान्छेहरू चाहिँ डराइरहेछन् क्या जापान आउनलाई। यो सबै इमेजिनेसन हो, माङ्गामा आउने कुराहरू होइन, इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको हुन्छ। त्यो भएर यो 21st सेन्चुरीको साइन्टिफिक एजमा त्यो भविष्यवाणी पनि होइन क्या, मिथ मात्रै हो, त्यो एउटा कल्पना हो। कल्पनालाई प्रिडिक्सन भन्न मिल्दैन। मान्छेहरूले माङ्गाले प्रिडिक्ट गरेको भन्छ होइन, कल्पना कहिले पनि प्रिडिक्सन हुँदैन क्या। प्रिडिक्सन हुनको लागि त मलाई लाग्छ साइन्टिफिक प्रुफहरू चाहिन्छ क्या। त्यो भएर यो अब भूकम्प भन्ने कुरा होइन, दुर्घटना भन्ने कुरा कहिले जान्छ कसैलाई थाहै हुँदैन। त्यसैले कोही डराउनु हुन्न होला, डराउनु पर्दैन होला। अब ट्रेन खुल्यो स्याट्ट लगाएर हेर्दा त ढिलो हुन लागिसक्यो यार। ल म स्पिड हाँक्छु है त, अहिलेको लागि बन्द गर्नु पर्ला जस्तो छ साइकलको। ल 15-16 मिनट साइकल चलाउँदा अवस्था यस्तो छ मेरो। ल स्कुल क्लास सुरु हुन 2 मिनट बाँकी, पुगेला त। Run run run. दामी रहेछ यार यो 214को 3टा डल्लो चिकनको। खाऊ एउटा, खाऊ बहिनी, साँच्चै बवाल रहेछ यार। यसलाई हल्का सस हालेर घोल्यो। कर्मी रायहान, रायहान ये मेरा तोमोदाची कुन क्लास में आया?
N to F.
N सान है, टू नहीं है।
N सान ए।
मैं भी एन सान एफ में हूँ।
ए हे।
भेटेंगे ले,
हे।
मगर मैं डी में हूँ, एफ में नहीं।
डी में।
मेरो क्लासको भाइ सुनिल आइसक्यो। सीमा टाइगर बङ्गलादेशको मध्ये ए छेत्री नम्बर 2 सुनिल, उसलाई देऊ न ल एउटा ऱ्याप हान। मेरो छेत्री भाइ एउटा ऱ्याप ल।
छेत्रीको चस्मा देखेर त साला ढल्लास, नगधेरे चुरीफुरी एक मुक्काले त मर्लास। हेर्नु यो सानो ग्लास दुबईको राजकुमारीको बाउ लेखिन्छ।
भाइ दामी हान त।
दुबईको राजकुमारी भन्दा
बिचमा तिमीले एउटा उरुसाइको त भन्यौ क्या, फेरि एक हान नि त्यही। ल टाइगर,
टाइगरको चस्मा देखेर त साला ढल्लास, नगर्थेरी चुरीफुरी भाइ मेरो एक मुक्काले तँसाला मर्लास।
सही हो, सही हो। ल तयारी हो
अरे
अस्तिको भाइलाई हान्नलाई। क्लास सकिएर अब चाहिँ नि क्लास डिभिजन भइसक्यो, अब नयाँ क्लासमा पुगिसक्यो। मभन्दा ढिलो आएको, मभन्दा माथि पुगिसक्यो भाइ क्लास, धेरै पढेर। सी क्लास छु, वतासी डी क्लास छु। अब घर जाने, बिहानकै छ खाना, त्यसलाई बजाउने अनि सुत्ने। ओ यार के हो, पुलिसहरू आएछ त यार। योदोबासीतिर आएको किमोनो अनि केटाहरूको लुगामा छ यार। केही फेस्टिभल छ आज गङ्गा?
खै हुनसक्छ दाइ यार, त्यस्तो यिनीहरू त पछि लाउने जस्तो कि इभेन्ट हो तिनीहरूमा मात्रै लगाएको छ यार, खतरा लाग्छ है।
अँ है,
ल
किमोनो भनेको जापानको राष्ट्रिय लुगा होइन, हाम्रो दौरा सुरुवाल जस्तै।
इचिबान टाखै पनि हो फेरि लास्ट टाखै।
महँगोमा महँगो लाउनै छोडे मान्छेले।
अनि नेपालीले लाउँदा एकचोटि लगाएको मात्रै 10,000 तिर्नुपर्छ अरे।
तिमी कहाँ जान लागेको अहिले?
खाँदैन दाइ।
खादान जिदोसिया कुरुमा पढ्ने, बिजनेस पढ्ने भने होइन, जान्ने मान्छे।
होइन जिरो चाहिँ पढ्ने। लास्ट अप्सन हो। म यहीँ म्याकडोनल्ड अगाडि त कहाँ
ल केटाहरू मिलेर जान लागिरहेछ चाहिँ नि जिदोसियाको लागि गान्से लिन।
छैन यार।
मिना के छ यो एरियामा? धेरै पछि भिडियो बनाउँदैछु है, एकछिन बसिरहेको छु गर्मी भएर। ए अब रुम गएर एउटा कुरा देखाउँछु। मैले टिकटक सपबाट सस्तोमा धेरै सामान किनेको छु, त्यो युज हुन्छ। सेन्दाई एकी, एकी भनेको धेरैजना आउने ठाउँ भएर खैरे खैरिनीहरू पनि सेन्दाईमा एकी यहीँ हो।
लाउनु नि दाजु
ट्रेनबाट झर्ने अनि ट्याक्क लाएर हिँड्ने।
छिटो आऊ न यहाँ, ढिला भइसक्यो।
साइकलबाट रुम फर्किन लागेको। यो दोबासी त्यहाँनिर चाहिँ यो बाँडिरहेको रहेछ, हामीलाई पनि बोलाएर दियो। यो किन दिएको, यो के बारेमा हो, यो किन दिएको, हामीलाई किन दिएको, यसको केही मतलब छ भनेर सोधेँ कि मैले। यो खासै अब काम त लाग्दैन, पढ्नु न, चित्रहरू छ, हेर्न रमाइलो हुन्छ अरे। त्यो चाहिँ खासमा जापानको इलेक्सन बारे यो रहेछ क्या, यो प्रचार गर्ने किताब, मेयरको चुनाव कि के भन्दै थियो। किन दिनुभएको यो, केही सम्बन्ध छ त, हामी विदेशी नागरिक हो भनेको, चित्र हेर्न हुन्छ भनेर दिइरहेको क्या, कमेडी लाग्यो। यो किन दियो होला?
यो अब
यो जापानको इलेक्सन सम्बन्धी रहेछ क्या,
यो फाल्न त हो,
तिनीहरूलाई कहिले सकौँ भइरहेको थियो, त्यही भएर दिएको क्या। यो खासमा चुनाव सम्बन्धी रहेछ,
यो धेरै धेरै भर्दै हो क्या एकवटा।
किन दिएको भनेको चित्र हेरेर रमाइलो गर्नु अरे।
यसलाई हेरेर के रमाइलो हुन्छ यो हो क्या होइन? ल थियो जाऊँ जाउँ।
भोट पनि दिन पाइने भए ल जाउँ भाइ निसिकोइन, म चाहिँ मुखयामा।
कस्तो आइरहेको
जापानको नयाँ भाइ एनके अहिले कहाँ काम जाँदै,
यस, कहाँ काम जाँदै यसो गएको सबैजना।
कहाँ डुल्नलाई?
हजुर,
काम छ छैन आज?
काम छैन दाइ, छुट्टी, अब सिधै आइतबार काम।
छुट्टी। भाइले नि चाहिँ नि भ्लग सुरु गरिसक्यो।
सब्सक्राइब हानिदिनु मेरोमा टक्क पारेर।
के छ नाम?
नारायण चौलागाई, नारायण चौलागाई भनेपछि आउँदैन होला, नारायण चौलागाई पछाडि सेन्दै हान्नु, अनि पछि चाहिँ आउँछ होला मेरो।
टिकटक र भ्लग बनाउने सोच कसरी आयो भाइ?
ल तपाईँकोबाट, हाम्रो सबिन दाईकोबाट टक्क पारेर, सबिन दाईले गर्दा हामी पनि बनाइदिउँ नि त कस्तो भनेर।
भन न भन। होइन उसो कोताए किन मन लाग्यो?
सबिन दाईको भ्लगमा बोल्दा बोल्दै म पनि बनाउनु कस्तो हुँदो रहेछ भनेर आँट आयो, अनि पछि बनाउन थालेको।
आँट आयो। यति चाहिँ प्रगति भएछ है ल मेरो भिडियोको।
ल ठिक छ दाई, हस् पहिला
ठिक छ नि, अरू रमाइलो भइरहेछ जिन्दगीमा। पैसा थाप्या छैन पहिलो महिना।
आएन, अब आउँछ होला, आउँछ होला अब।
ल ल ल भेट्दै गरौँला, मन लाग्यो यार, लास्टै गर्मी छ।
हस् दाइ, ल ल
किप हस्लिङ है, रेगुलर बनाउनु पर्यो, रेगुलर बनायो भने केही हुन्छ।
हस्। रेगुलर भन्दा नि ठिक छ।
चामलको भिडियो दामी थियो,
अगाडिको भिडियो त तपाईँले हेर्नै भएन,
अगाडि त्यति हेरेकै छैन,
कस्तो दामी पोस्टर सोस्टर बनाएर हालिदिएको छु मैले।
हालेको छ। चामलको चाहिँ के मेरो देखेर गएको लिन,
अनि तपाईँको देखेर लिन त गएको थिएन दाइ होइन, यसो घुम्न जाउँ भनेर गएको, अनि सबिन दाइले भिडियो हाल्नु भएको थियो, एकचोटि पुगेर आउनु त भनेर गएँ।
भोलिपल्ट गयो। अँ
चामल रहेछ अनि उठाइदिएको, यसो भिडियो पनि बनाइदियो अनि त।
राम्रो छ, राम्रो छ, तिम्रो बोल्ने स्टाइल राम्रो छ, कन्फिडेन्ट, बिस्तारै, त्यही त हो नि भिडियो भने होइन।
हजुर।
ल म लागेँ मेरो भाइ, ल बाई बाई।
Bye bye sir.
हौ मेरो भतिज भेट भयो। मेरो नाम के हो?
सबिन मगर।
सबिन थुलुङ राई।
ठुलो ठुलोलाई होइन।
अनि ड्याडीलाई कस्तो छ?
ठिक छ, अब भर्खर स्कुलबाट आउँदै थिएँ, भेट्यो।
गर्मी भयो?
गर्मी।
इमा आचुई देशका?
सिरियस।
आचुई देश ने। अनि तोमोदाची देशका?
देश।
यी तोमोदाची? हाई। अनि
गर्मी भइरह।
पढाइ कस्तो भइरहेछ?
राम्रो भइरह।
हिरागाना काताकाना?
त्यस्तो भइरह।
के अप्ठ्यारो लाग्छ खान्जी?
खान्जी अनि काताकाना।
काताकाना अप्ठ्यारो? पढ्नु बोल्नु कतिको सक्छ?
पढ्नु आउँछ, त्यति धेरै नै होइन।
ल मलाई के सोध त?
के सोध्ने त, अब मेरो आइडीलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तिमीलाई मैले फेस्टिभलमा देखाएको थिएँ।
डान्स पनि गरेको थिएँ, मैले पनि देखेको थिएँ त।
हो, म के गर्दै थिएँ?
के भन्थ्यो, भ्लग गर्दै हुनुहुन्थ्यो। के भन्थ्यो, मेरो नि आइडीलाई सब्सक्राइब गरिदिनु होला।
के छ युट्युब छ?
छ त।
बृहन कार्की।
अक्स। कार्की होइन, अक्स हो।
अक्स छ, बृहन अक्स। ल
अरे ब्राजिलियनबाट लेखेको है।
बाई बाई, राम्रोसँग पढ्नु है।
ल खैम भएर लास्टै।
ल भतिजीले चिनिहाल मलाई।
ल बाई बाई।
बाई।
बाई बाई ल।
भोलि आउँछ ल।
ल भोलि ल।